ल गुड मर्निङ गाइज, यहाँनिर यो धम्जाको माथि देउरालीमा यो दमकललाई उठाएर कम्पिटिसन चलिरहेको छ है। ल एउटै हातले उठ्यो, ल एउटा हातले यो टर्न गुरुजी।
नमस्ते।
ओहो जय होस् जय होस्। कुलान हो, ल कुलान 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 कुलान। बाँकी चाहिँ हेर्दै गरौँला, स्टे ट्युन। तपाईहरूलाई थाहा नै छ, मिस्टर खिनम्यान युट्युब च्यानलमा हामीहरू प्रकृति र संस्कृतिसँग सम्बन्धित भिडियोहरू प्रसारण गरिरहेका छौँ। सोही अन्तर्गत आज हामी समय मिलाएर बागलुङ जिल्ला काठेखोला गाउँपालिका 3 धम्जामा छन्त्यालहरूले 3 वर्षमा पुज्न लागेको कुलपूजामा उपस्थित छौँ। पुस्तौँ पहिले यो गाउँमा अति नै जटिल रोग लागेछ र त्यो रोग खुट्टामा लागे खुट्टा नै काट्नुपर्ने वा जुन अङ्गमा लाग्छ त्यो अङ्ग नै काम नलाग्ने गरी समाप्त पार्ने खालको, या यसरी भनौँ कुष्ठरोग अथवा कोरा रोग जस्तो। विविध उपचार पद्धतिहरूलाई अवलम्बन गर्दा पनि सन्चो नभएपछि महिनौको प्रयासले धामी झाँक्रीको विशेष सक्रियतामा कुल लागेको कुललाई सम्झेर पूजाआजा गरी कुललाई मानेमा वा कुललाई आफ्नो ठाउँमा राख्न सकेमा रोग निको हुने भएपछि कुल पूजा गरियो, साँच्ची नै त्यो रोग सधैँका लागि सन्चो भएछ भन्ने किम्बदन्ती पनि रहेको छ। सोही समयदेखि धम्जामा बसोबास गर्ने झिङ राजा छन्त्याल भाइहरूले कुल निरन्तर पुज्दै आइरहेका छन्। यो गाउँमा अहिले बसाइसराईको राम्रो प्रभाव रहे तापनि यो कुलान पुज्दाको समयमा भने निकै नै भिडभाडसहित रमाइलो माहौल छ। कुनै समय यो ठाउँमा थान भए तापनि अहिले भने मन्दिर नै निर्माण गरी बाजा भजनसहित सुरुमा चेलीबेटीहरूले कुललाई थुप्रै कुखुराको भाले बढी चढाउँछन् भने निमको बोका बलि दिएसँगै विवाह भाग, छोरा भाग र भक्कल गरी दर्जनौँ बोकाको बलि चढाउँछन्। आउनुहोस् सँगै यो कुल पूजालाई विस्तृतमा अवलोकन गरौँ। ल देउरालीमा टक्क खाजासाजा खाइसकेपछि हामी चाहिँ अगाडि बढ्छौँ कुलको थान भएकोतिर। अनि टक्क पारिपट्टि धौलागिरीमा हिमाल, माछापुच्छ्रे हिमाल अनि अन्नपूर्ण हिमालहरू देखिएको छ। शानदार भ्यू छ यहाँनिर है। अनि यहाँनिर चाहिँ वातावरण यस्तो छ, जताततै कुलानको माहौल चाहिँ चलिरहेको छ है। यो कुलान माहौल हो। यो चाहिँ स्वास्थ्य चौकी, कुलान गर्नको लागि बोका चाहिँ यही हो साथीहरू। अनि यहाँनिर लिङ्गहरू तयारी भइसकेको छ।
सुने सुने
रिटायर हो, सिङ्गापुरे रिटायर। Thank you भाइ, thank you. Mister खिनम्यान युट्युबको स्टिकर टाँसेको है। यो कुलान पूजाको मन्दिरमा पुग्नको लागि टिकोसिको लागिसकेको अवस्था, खाटासाटा लगाएर होइन टक्क लगाएर। मौसम पनि क्लियर छ, सुन्दर हिमाल सहितको यो धम्जा देउरालीको सिनारी हेर्नु है तपाईँले हेर्दै हुनुहुन्छ। तयारी भव्य चलिरहेको छ। ल बडीगार्डहरू तैनात छन्, फेरि तैनात। ल फाइनल्ली गाइज, अब चाहिँ हामी कुलान गर्ने मन्दिरतिर लागेको अवस्था है। लिङ्गो अनि त्यसपछि गएर बोका टक्क लगाएर अगाडि लागेपछि स्योर काल आयो भन्ने कुरा थाहा पाइसकेको छ उसले चाहिँ। कुल पूजाकै विशेषले यस्तो यहाँ चाहिँ रमाइलो भइरहेको छ। यो चाहिँ माछाहरू टोली है, माछ। ओहो गुरुजी ल पछि भेट्छु उतै।
माछा
ल माछखर्के टोली पनि गइसक्यो, अर्कोका छन्टेलहरू पनि गइसके होइन। अब चाहिँ यहाँ धम्जाका टोलीहरू चाहिँ फाइनल गरेर अगाडि लाग्दै गरेको अवस्था है।
अब धम्जाको
बुस्काको पनि छन् यहाँ, ए तिनीहरू ए अँ।
अगाडि हुनसक्छ होला।
ल चल्यो है, चल्यो चल्यो चल्यो। कुल मन्दिरमा कति समय लाग्छ अब हामी त्यो मन्दिरमा पुग्नलाई?
लाग्दैन।
त्यहाँ गएर के के हुन्छ कार्यहरू?
कार्य त धुमधाम हुन्छ नि, धुमधाम हुन्छ।
धुमधाम हुन्छ है,
कार्य त त्यसरी हो क्या। आज त झन् भेटिनु गर्ने अरे भन्छ भन्छ के खै।
पूजा आजादेखि लिएर नाचगान बाजा भजन सबै हुन्छ।
नाचगान
ऊ त्यहाँनिर पारी त्यो सल्लाहको फुर्कासँगैको पारिपट्टिदेखि नै मन्दिरमा पुग्नु पर्ने है हामीहरू होइन।
त्यही सल्लाहको उफ्रीपट्टि,
अँ त्यही सल्लाहको फुर्कापट्टि।
सल्लाह
जस झिलिमिली झिलिमिली देखिएको छ, त्यहाँनिर रमाइलो छ जस्तो छ है साथीहरू। त्यहाँ जाँदाखेरि माहौल अलग छ, हेर्नुपर्छ मजाले आजको। यहाँनिर काठेखोला 3 धम्जाको यो छन्तेलहरू मध्येको झिङराजा भाइहरूको कुलान पूजामा जाँदैछौँ हामी।
आइसकेछन्।
ल करिब करिब यो मन्दिरको नजिकै आइपुग्दासम्म चाहिँ यहाँनिर ग्रिन कम्प्याक्ट फुड ल्यान्ड रहेछ त गरी सबैजना चाहिँ यहाँनिर गाडी पार्किङ एरिया हो जस्तो छ है यहाँनिर, तर भिड पनि छ। ल त्यहाँ देखिहाल्नुभयो साथीहरू, त्यो हो कुलान गर्ने मन्दिर। ल
हाम्रो त आएन अझ यार,
सुरु गरिसक्यो क्या उता त।
ऊ निकालेको।
ल हामी पनि टक्क लाएर ओर्लिँदैछौँ है। सर त सुजन बाबु, या पौ सुजन है यो हाम्रो सुजन। ल सर्लक्क निस्केर अब त्यतातिर जाने हो, कतातिर जाने हो हामी चाहिँ अननोन हो। खासमा चाहिँ यहाँतिर माहौल हेर्दाखेरि चाहिँ एकदमै रमाइलो रमाइलो भव्य जस्तो देखिन्छ है। ल गजब गजब गजब, बोकै बोका छन् आज। यहाँनिर यस्तो खालको माहौल छ है साथीहरू। यो झिङ राजा छन्त्यालहरूको कुलपूजाको तयारी अथवा सुरुवाती चरण है यो झिङ राजा छन्त्यालहरूको कुलानको तयारी, पूर्व तयारी।
यसो यहाँ धोका त भित्र छिराइदिनु न।
ल जानु सर, एकदम व्यापक चलिरहेको छ है तयारी यहाँनिर चाहिँ।
झाँक्री।
यहाँनिर यो तपाईँहरूको भाइ मध्येको धामी पर्नुहुन्छ उहाँ,
हामी हजुर बुढो घरबाट
बुढो घर, यो चाहिँ धेरै पुरानो घर हो।
पुरानो घर
अब हामीले हाम्रो परम्पराको अनुसार हाम्रो जिजु पुर्खाको पालो मुताबिक हाम्रो चाहिँ अहिले 72 भाइको कुल पुज्दैछौँ।
हजुर
अब हाम्रो हिजो बेलुका धामी बसियो, समय उनले कुवानले टोक्नुभयो, उही उनले टोकेको समय हामी निकाल्दैछौँ, निकालेर जाँदैछौँ उनकै मन्दिरमा,
हजुर, ए हजुर, कुलको मन्दिरमा जाँदैछौँ।
कुलको मन्दिरमा जाँदैछौँ हामी।
यो घरमा चाहिँ किन यो धामी ढाक्री राख्नुपर्छ नि?
हाम्रो बाबु हाम्रो नियम हो,
हजुर
हाम्रो पिता पुर्खाको संस्कार हो, पितृ संस्कार हो।
हाम्रो कल्चर
अच्छा,
यो पुर्खाको पुरानो घर हो यो, पुरानो घर हो।
ए हजुर। अब भनेपछि यहाँबाट देउ निकालेपछि कुलानको मन्दिरतिर लाग्ने हो बल्ल।
मन्दिर लाग्ने
हजुरको नाम चाहिँ भन्नुहोस् न।
बल्लाहरू सन्त्याल घर यहीँ हो, यहाँ होइन घर, यो मन्दिर मात्रै हो, मन्दिर मात्रै।
घर चाहिँ यहीँ हो हजुर। ए उहाँ चाहिँ मेन पुजारी हुनुहुन्छ है। ल उहाँ चाहिँ मुख्य शिक्षक हुनुहुन्छ,
यहाँ दाइन
पुजारी हुनुहुन्छ है, उहाँ चाहिँ मुख्य पुजारी हुनुहुन्छ।
के छ अरू केही छ? त्यो यो बोक्ने सबै तयारी छ?
अब यो कन्ने केटीहरू खै
बोक्ने अनि केटाकेटीहरू बाहिरको भित्र
ल तिनवटा चाहियो है कन्ने केटी, म अब निकालिदिन्छु।
ल भित्र आऊ गर्ने केटीहरू यता आइपर्छ।
ए कन्ने केटी तिनवटा बनायो।
ल यता आऊ, यता गर्ने केटीहरू यहाँ उता जाने के बाटो पुरानो उता जाने बाटो।
यही हो, अब यही हो बाटो त।
बाटो त यहीँबाट
र यहाँनिर चाहिँ धामी झाँक्रीहरू यो घरबाट बाहिर निस्किनु भएको छ।
घुम्ने तयार भइहाल्छ।
बाहिर चाहिँ माहौल यस्तो छ।
खबर गरे भयो, अगाडि हाल्नु पर्यो नि तिनीहरूलाई।
बोकै बोका छ है, आज बोकै बोकाको मेला लागेको छ यहाँनिर। यो चाहिँ झिङ राजा छन्त्यालहरूको कुलपूजामा आफ्नो भाइ भाइमा सबै घरमा चाहिँ गएर धुप हाल्ने चलन चाहिँ रहेछ है धामीले।
हामी त अलि अघि नै आएको।
कुल त खुसी हुने भयो यो भाले देखेपछि।
तयार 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 तयार, एकदम तयार। डुबाल्नु बेटा, डुबाल्नु। सुनपानी छर्ने,
भजन पछाडि हो।
ल ल ज्वाइँ सुरु गर, हिँड।
कन्ने केटीहरू खै?
अगाडि लाग, पट्टि हेर्दै जा है नानीहरूले।
पक्नु कन्ने केटी अगाडि पछि।
सन्चै सन्चै हिँड, शाबास। सन्चै सन्चै हिँड जा। ल ल पट्टि मजाले जा। अब
अनि त्यो निमको बोकाहरू होला नि।
सुरु।
पछाडि है।
लोकबहादुर छोरा के छ?
ठिकै छ, ठिकै छ।
आराम हुनुहुन्छ कि रहेन? ल ठिक छ। ल यहाँनिर चाहिँ यसरी बोकाको मेला लागेको छ है। यहाँनिर एकछिनपछि सबको जाने होला है। बोकाको मेला लागेको छ जङ्गे जङ्गेहरूको। कुलान पूजा विशेष है, कुलान पूजा विशेष।
यहाँ चाहिँ हाम्रो पुर्खादेखि यो मन्दिर बनाएका हुन्।
हजुर
त्यो पुर्खाले गरेको रीतिरिवाज हाम्रो कुल पितृ भनेर उनले मानिराखेका हुन्।
हजुर,
हामीले अहिलेसम्म मानिराखेका छौँ, अब पछि पुर्खासम्म यो रहिरहन्छ।
रहिरहन्छ।
हरेक प्रत्येक 3 वर्ष हामीले पूजा गरिन्छ।
हरेक 3 वर्षमा पूजा गर्नुहुन्छ होइन?
हजुर
हजुर, हाम्रो त
यहाँ चाहिँ मैले भाँडाहरू देखेँ होइन, त्यो भाँडाहरू अहिले लिएर जानुहुन्छ कि यहीँ नै रहन्छ यो?
हजुर।
नै यो लगेर जान्छ,
यो अहिले बत्ती जलाएर लिएको हो, अहिले सबै निकालिन्छ।
हजुर,
सबै निकालिन्छ, यो भाँडा सब लगेर जान्छ आफ्नो आफ्नो।
लैजान्छ, म आफ्नो आफ्नो गर्छन्, यो निकालिन्छ फेरि।
बत्ती बालेर यहाँ चाहिँ एउटा खालको प्रक्रिया पुरा भएपछि लिएर जानुहुन्छ।
हजुर, अहिले यो पूजा सकियो भने मात्रै निकाल्ने हो।
त्यही पूजा सकियो भने निकालिहाल्छ।
गजब।
त्यसपछि अब
यो मन्दिर त पहिला यस्तो थिएन होला, यो मन्दिर हो कि थान हो नि खास?
या हाम्रो
हजुर, हामीले थाहा पाउने बेला जिजु बाजेको पालोमा मन्दिर अर्कै सिस्टमको मन्दिर थियो।
अर्को सिस्टमको थियो, पछि हामीले त्यसलाई पो इम्प्रुभ गरेको यसलाई
यो अहिले यसलाई
यस्तो बनाइयो।
बनाइयो।
यस्तो बनाइयो पछि।
हजुरको नाम भनिदिनु न।
मेरो हस्तबहादुर सन्तेल, घर त यहीँ हो, धम्जा।
घर चाहिँ काठेखोला 3 धम्जा साइकतेरा कता?
मेरो धम्जा धम्जै हो।
धम्दै हो
धम्जा। हजुरको नाम चाहिँ?
बलबहादुर सन्तेल।
हजुर
अहिलेसम्म म अहिले दुस्रा पूजा गर्दैछु, यहाँ दुस्रा पुजारी हुँदैछु, म गर्दैछु।
हजुर। ए अहिले यहाँ चाहिँ
हजुर, मैले त अब
यहाँ गर्दैछु। म मेरो घर यहीँ हो,
यिनै हो।
ए मासतिर है।
काठेखोला गाउँपालिका 3, धम्जा साई कतेरा, साई कतेरा।
हजुर, हस्।
अरू केही छ भने?
म त अब मैले त म त लामै हुँ गरेँ, 3 कुलान गरेँ मैले।
ए
पोहोरदेखि भाइलाई लगाएर म बुढो नि भएँ अब।
ए ए भाइलाई सिकाइसक्नु भएको थियो र भाइलाई दिनुभयो?
मैले चाहिँ नि हजुर, अनि मैले भित्र काम गर्छु, भाइलाई यसो उतार्ने कामहरू भाइलाई लगाएको छु। मैले 3 साल त म अनिवार्य गरेँ। हामीले चाहिँ नि जिजु बाजेले गरेको यसै चाहिँ नि अब भक्कल छोरा भाग जस्तै भयो भने विदेश जानको लागि चाहिँ नि पूजा गरेर गएपछि राम्रो पुग्ने है।
अब त्यो गरेको अब भक्कल हुन्छ, छोराभाग हुन्छ जस्तै होइन, भक्कल गरेको हुन्छन्, राम्रो होस्।
हजुर
अनि घर कोही दुख बिमारी भयो भनेपछि त्यो कुललाई भकल गरेपछि सन्चो हुने। अनि यस्तो भएको हुनाले हाम्रो जिजुबाजेदेखि नै यस्तो परम्परादेखि नै चलाइराखेको रीतिरिवाज हामीले अब छोरा नाति पलाती अब हाम्रो बाजे मैले 3 पूजा गरेँ, अब यो भाइले पनि अब 2 पूजा हुन्छ, यो म मुनिको भाइले पनि दुई
हजुर,
अहिले दुई रुपियाँ गर्छ।
पूजा गर्छ। अनि म पनि मैले 3 पूजा गरेँ। त्यसपछि मभन्दा अगाडि कान्छाबाले पनि 3 पूजा गर्नुभएको, अब बाजेले कति पूजा गर्नुभयो त हामीले थाहा पाइएन, कान्छाबाले पनि 3 पूजा गर्नुभएको।
थाहा पाएन।
बाजेले दुई पूजा गरेको मैले थाहा पाउँछु।
दाजु भाइ भेला भाछ साई कटेरा गाउँमा सुन मायाले, हे गाउँ गेट नाच सबै, हे कुल पितृको नाउँमा सुन माया।
हो हो र जाऊँ त नि। जताततै बोकै बोका छ है, बोकै बोकाको मेला छ यहाँनिर चाहिँ यो खालको वातावरणमा।
यो उसको सबै खिच्नु भित्र गएर। उताबाट गएर खिच्ने, उता हुँदै जानु, उताबाट खिच्ने, उताबाट भित्र जानु, भित्र माथि गएर।
अहिले चाहिँ यहाँ कुखुरा काट्दैछन्। कुखुरा काटेपछि बल्ल बोकामा जान्छ।
बल्ल बोका जान्छ।
बोका पनि पहिला चाहिँ कुलको, निमको, बिहा भाग, छोरा भाग,
निमको त्यहाँबाट बिहा भाग, त्यहाँ छोरा भाग, त्यहाँबाट भकल।
प्रक्रिया त्यसरी हुन्छ।
चेलीबेटीहरू कोही कसैले हाम्रो यस कुलानको लागि भनेर, सतदेवको लागि भनेर भालेहरू ल्याउनु भएको छ भने यहाँ बाहिर हामीहरूसँग सम्पर्क गर्नको लागि अनुरोध गर्दछौँ।
जानु जानु।
खाली ग्राउन्ड छ, त्यसैमा जम्मा गरेर राखिदिनको लागि हामी अनुरोध गर्दछौँ। जति पनि बोकाहरू छ यो गेटभन्दा बाहिरपट्टिको यो खाली ग्राउन्डमा जम्मा गरेर राखिदिनको लागि अनुरोध गर्दछौँ।
यति बेला चाहिँ यो मन्दिरमा सतदेवको लागि कुल के कुखुरा काटिसकेपछि अहिले भने निमको बोका चाहिँ काट्नको लागि रेडी भइसकेको छ।
यो बोकाहरू समात्ने बाहेक अरू कोही पनि भित्र नआइदिनु होला।
यो निमको बोका है, यो चाहिँ निमको बोका।
हाम्रो जति कुलानले दिनको लागि अनुरोध गर्दछौँ।
ल बोकाहरू हेरौँ है, बोकाहरू
बोका हेरिसकेपछि उकालोपट्टिको गेटबाट बाहिर लैजानको लागि जति पनि बोका लिएर आउनुभएको छ उहाँहरूलाई म अनुरोध गर्दछु।
कता आयो? बोकालाई सर्काउँदै हुनुहुन्छ है, सायद मन्छाउँदै हुनुहुन्छ।
हाम्रो बोकाहरू हेर्ने निरीक्षण गर्ने कार्यक्रम सुरु भइसकेको छ। हाम्रो लक्ष्मीपुराण घरजाँग्री सँगसँगै हाम्रो आज हाम्रो बोकाहरू निरीक्षण गरिरहनु भएको छ।
धामी अथवा झाँक्रीले बोकाहरू हेर्दै गरेको अवस्था है।
पास भएको उता छिराइदियो हुन्छ।
ल ल ल, ए मा अन्तिमचोटि they they, अन्तिम चान्स हो। आमाको छोरो कति ओ बा कति धेरै यो दर्शन दाइ ठिक है।
दाइ दर्शन।
यहाँ पास भइसकेको अवस्था।
हेरेको जति अब फेरि अब काट्ने होला, पालो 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 पालो।
यहाँ सुन्नु न, कति जतिको बलि हुन्छ होला नि आज, कति जति चढाइन्छ होला नि?
अन्तिममा बल्ल थाहा हुन्छ कति खाती हो।
हो, अहिले केही यथेष्ट जानकारी छैन।
यतै छ जानकारी।
ए हस्, ल सबले फेरि एक लेभल घुमाउनु पर्ने रहेछ है, रमाइलो रहेछ नि यहाँ त। मन्दिर घुमाउँदै गरेको अवस्था है, मन्दिर घुमाउँदै गरेको अवस्था। फेरि तल ल, यहाँ चाहिँ बोका चढाउनको लागि एउटा निमको हुने भयो, त्यसपछि बिहा गरेको भाग, अनि त्यसपछि छोरा जन्मिएको भाग, त्यसपछि लास्टमा चाहिँ भक्कल राखेकाहरूको लागि भनेर यहाँ बोका चढाइने गरिन्छ। बोकाको सङ्ख्या चाहिँ एकदमै धेरै छ है यहाँनिर, रमाइलो छ।
हाम्रो
घाँटीमा समात, घाँटीमा समात। भयो। त्यो अलिक सानो यहाँ रसी थियो नि यार। ल भयो, यो छिर्दैन।
ल ल ल, छोड्ने छोड्ने ल परमेश्वर हाम्रो हो खुसी भयो हाम्रो लाटीकुला।
बाहिर चाहिँ पानीसँगै यहाँनिर अलिक बढी चाहिँ झाग आएको छ झाँक्रीलाई।
अब कुलको निमको चाहिँ मार हानौँ त बनाइयो त बाहिरै बनाइयो। ए कताको डेरे कान्छ
हाम्रो जति पनि आगन्तुकहरू हुनुहुन्छ, भोक लाग्छ भने हाम्रो यो पूजा स्थलभन्दा तल्लोपट्टि भवनमा खाजा व्यवस्थापन भएको छ। सम्पूर्ण गएर खाजा खान सक्नुहुन्छ।
उहाँले चाहिँ मार हान्दै हुनुहुन्छ है, निमको बोकालाई मार हान्दै हुनुहुन्छ। अब यो निमको बोका बलि भइसकेपछि अब बिहा भाग रे, बिहा भागपछि फेरि चाहिँ अब त्यसै गरी कर्मैसँग छोराको भाग अनि त्यसपछि गएर भक्कलमा जानेछ है। यो चाहिँ बिहा भागको बिहे भाग पनि यहाँनिर भोग परिसकेको अवस्था। अब यो
होइन, यो पछि हुन्छ बाबु, यो पछि यो छोरा भएपछि
यो छोरा भागपछि भक्कल हुन्छ।
पछि भक्कल बल्ल अहिले छोरा भाग चल्दैछ।
अब अहिले चाहिँ छोरा भाग चल्दैछ है। त्यसपछि चाहिँ बिहा भाग,
बिहा भाग ए भक्कल बाबु
ए भक्कल, सरी भक्कल। पहिला चाहिँ निमको भयो, त्यसपछि बिहे भाग भयो, त्यसपछि अब छोराको भयो, अब त्यसपछि बल्ल चाहिँ भक्कलको सुरु हुनेछ है।
भक्कल भक्कल
भक्कल चाहिँ थुप्रो छन्, मजाले खुन खाइरहनु भएको छ है। यो चाहिँ राम्रो सटको छ भने चाहिँ खुन खान्छन् रे, नभए फालिदिन्छन् रे कुलले अथवा धामीले। अब भने भक्कल होइन सबै, अब भने भक्कलको सुरु भएको छ है। सबै यो सबै भक्कलको है। अब यो भक्कलको थियो है, यो भक्कलको थियो कि छोरा भाग?
हजुर छोरा भाग पछि यो भक्कल।
अब भक्कल भनेपछि सकियो नि त। के छ अरूको पो छ, तपाईँहरूको सकियो नि, यो काटेको जतिकै सकियो होइन, निकालेर चढाउन जाने त्यही हो बाँकी। ए पात्रो निकालेर देखाउने हो त्यहाँ झाँक्रीलाई।
ओ सुजल, त्यहाँ उसमा थियो क्या।
यो चाहिँ चढाउनको लागि बनाएको, यो प्रसादको रूपमा खाने हो।
चढिसक्यो।
चढिसक्यो। ल ल ल्याउनु त नि, हामी पनि ट्राई गरौँ अब। जुस है जुस गाई जुस,
ल ल, यहाँ छ, यहाँ छ।
जय होस्। यतिका धेरै छन्। यो सबै चाहिँ भक्कलका बोकाहरू हुन् बलि दिनको लागि। यतातिर चाहिँ यस्तो छ अवस्था माहौल। के खाएको? जुस, जुस खायो यसले, जुस, लस्सी लस्सी। तपाईँको त मुख नै ऊ भएछ है। तपाईँलाई केही खाए जस्तो भयो कि कुलले नै हो नि?
कुलले यति धेरै खुन खान त असर गरिहाल्छ नि,
त्यही त नि है।
वहीँकै हो, केही पनि हुँदैन,
हजुर, तपाईँलाई एक असर त गर्दैन है?
असर गर्दैन। यति जान्छ, अलिअलि पेटभित्र जान्छ, तर असर हुँदैन,
हजुर, यो बोका चढाउँदाखेरि बलि दिँदाखेरि त्यहाँ राम्रो नराम्रो बोका चाहिँ हुन्छ नि, नचढाउने खालको त्यस्तो त पर्दैन?
पर्छन्, त्यो फालिदिन्छ।
पर्छन् है, त्यो फाल्नुहुन्छ। रगत खाने बेला फाल्नुहुन्छ कि तलै फाल्नुहुन्छ नि?
पहिला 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 भुइँ लात्तर हानिदिने त अहिले अलिकता के हो भने अब अलिकता नराम्रो हुन्छ मानवलाई होइन, उनको मन दुख्छ, यहाँ मेरो यसरी फालिदियो भन्ने हिसाबले चाहिँ नि हामीले अब उहाँलाई नि भनिन्छ नफालिदिए, खाने इच्छा भए खानुहोस्, नखाने इच्छा नभए नखानु, उहाँले दिने इच्छा अर्को साल दिनुहुन्छ, नदिने इच्छा भए ठिकै छ भन्ने पछितिर लागेको।
हजुर हजुर, ठिकै छ। यदि कुलान मान्नु भएन छ भने फेरि गर्नुपर्ने हुन्छ कि कस्तो हुन्छ सर?
तिया वर्षमा हामीले गर्ने, तर सके वर्षैपछि हो कि होइन, अब सकिँदैन, अब खर्च ठुलो लाग्छ, त्यस कारण।
हजुर, त्यही त नि। हजुरको नाम चाहिँ भनिदिनु न एकचोटि है।
मेरो रेमबहादुर छन्ता,
घर चाहिँ यहीँ भएछ।
घर यहीँ हो।
धामी झाँक्री के भन्न मिल्छ हजुरलाई?
हामी पहिला भाइ हो झाँक्री, उहाँको बाजे बुढो बाजे को पाला अर्कै हाम्रो जिजु बाजेहरू नै थिए हगि, पछि उहाँको बाउको पालोदेखि मलाई भनौँ भयो।
हजुर हजुर। ए, अनि तपाईँहरूलाई भयो। यहाँनिर चाहिँ रगतको खोला बगेको छ। 47-48 जति बोकाहरू काटियो भने त्यस्तै 50-60 जस्तो चाहिँ कुखुरा पनि काटियो होला, भोग बलि दियो। यहाँ चाहिँ यस्तो खालको हत्या गरेपछि मात्रै कुल रमाउने अथवा कुल नलाग्ने भन्ने चाहिँ यहाँको चलन छ। प्राय ठाउँमा चाहिँ यस्तो भोग दिने चलनहरू खासमा राम्रो नराम्रो त दुई पक्ष त हुने नै भयो। साथीहरूलाई कतिलाई नराम्रो लाग्न सक्छ, माफ गर्नुहोला। यहाँतिरको यो चाहिँ कल्चर अथवा यहाँको कुल मान्ने चलन भएको कारणले हामीले युट्युबमा राख्न बाध्य भयौँ, राख्नु नै पर्ने हुन्छ। यो इतिहास संस्कार संस्कृति हो है त।
हो
ल ध्वस्तै भएछ त्यो त यार।
ल पहिला सबैतिर अब फिनिसिङ हान्ने भएकै सकियो अब।
भनेपछि यो बलिदिएको बोकालाई चाहिँ पोलपाल गरेर सकियो,
सकियो भन्दा नि सकिन लाग्यो अब।
सकिन लाग्यो अब।
अब आन्ध्रभरि उता हुँदैछ।
गजब छ ल।
भुरभुरेले राम्रोसित कामै।
यहाँनिर चाहिँ आफ्नो आफ्नो भाइको आफ्नो आफ्नो घरमा एकदमै बिजी अवस्थामा देखिन्छ। कतै भात पाक्दैछ, कतै चाहिँ मासु बन्दैछ भने कतै चाहिँ रमाइलो गरिरहेको पनि हामी देख्न सक्छौँ। यो यहाँनिर चाहिँ एकदमै रमाइलो छ है वातावरण।
अब आउने हो, यहाँ चिन्ने हो, लग्ने हो। भाउजूको त निकालिसके। निकालिसके। कसको आफूले चिन्ने नि लग्ने हो।
नाम लेखेको छ यहाँ कसको भने।
त्यही त कसको
यहाँनिर चाहिँ यो थानमा चढाइएको बत्ती, बालेको बत्तीहरू, भाँडाहरू निकालेर लैजाँदै हुनुहुन्छ है। सबैले आफूले किनेर लैजाने अरे।
यति बेला तपाईँहरू हेरिरहनु भएको छ झिङ राजा छन्त्याल समूहहरूले काठेखोला गाउँपालिका 3 धम्जामा सञ्चालन गरेको कुलपुजा र यो हाम्रो अन्तिम नाचसँगै हाम्रो डकुमेन्ट्री ब्लग यति नै। हाम्रो नाच कस्तो लाग्यो अनि समग्रमा भिडियो कस्तो लाग्यो केही छ भने कमेन्ट बक्समा छोड्नुहोस् र भिडियो मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनुहोला र मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनुहोस् है। आजलाई यति नै, फेरि अरू भिडियोहरूमा भेट्दै गरौँला। Bye bye.